ओके, सम्पूर्ण साथीहरूमा एकमुष्टमा नमस्कार। साउन्ड ठिक छ? हेर्नु त, साउन्ड चेक गर्नु त, साउन्ड ठिक छ? ल ल, अब क्लियर छ भन्नुभएको छ। अब हेर्नु है, आज हामी यो खरिदारको स्पेसल्ली आज नयाँ भ्याकेन्सी अनुसार यो हाम्रो तपाईहरु नायक सुब्बाहरूको साथीहरू पनि जोडिनु भएको छ भने आज यो खरिदारको चाहिँ स्पेसल्ली चाहिँ जीके ओरिएन्टेसन छ है। अब यसमा चाहिँ आज हामीले ओरिएन्टेसन भने पनि अब के कसरी पढ्ने, कस्तो तरिकाले हाम्रो क्लास अगाडि जान्छ भन्ने कुरामा विषयवस्तुमै म पढाउँछु। त्यो हिसाबले तपाईले चाहिँ आज यो सधैँभरिका क्लासहरूको चाहिँ कसरी हामी जान्छौँ भन्ने कुरा पहिला क्ल्यारिटी हुन आवश्यक छ। त्यो हिसाबले चाहिँ आज अलिकति कुरा गर्छु म। पहिलो कुरा के छ त भन्दाखेरि यो जीके है, जीके यो फर अल हो, यो बुझ्नु। फर अल भनेको जस्तै किन जीके फर अल भनेको भने आखिर तपाईले चाहिँ यो नेपालको भूगोल पढ्ने, विश्वको भूगोल पढ्ने, अनि अर्को यो के अरे धर्म संस्कृति पढ्ने, अनि अर्को यो भनेको अन्तर्राष्ट्रिय सङ्घ संस्था पढ्ने, संविधान शासन जे पढे पनि तपाईहरुको आखिर जसलाई पढे पनि कुरा त्यही हो। तपाईँ यहाँ के छ भने जस्तै परदेशतिरको पढे पनि, शिक्षक सेवा आयोग पढे पनि, यतापट्टि टिएससी पढे पनि, पिएससी पढे पनि, जे पढे पनि उयो कुरा। तर चाहिँ पढ्ने बेलामा चाहिँ अलिकति के हुन पर्यो भने हाम्रो आफ्नो चाहिँ त्यो सिलेबसमा के कन्टेन्ट छ त्यसमा फोकस भएर अगाडि बढ्नु पर्यो। जस्तै नेपालको भूगोल पढ्दै गर्दा पनि खरदार पढ्दाखेरि के पढ्ने, सेक्सन अफिसर पढ्दा के पढ्ने, उता टिएससी पढ्दा के पढ्ने, त्यसलाई चाहिँ अलिकति तपाईँले के गर्नुपर्छ भन्दाखेरि अलिकति छुट्याएर चाहिँ पढ्नुपर्छ है। त्यो हिसाबले चाहिँ ख्याल गर्नु पर्यो। र अब यसमा चाहिँ के हुन्छ भने सुन्नु है, यो खरिदार नासुको चाहिँ यो टपिक्सहरू तपाईहरुको चाहिँ दुईवटा हुन्छ। यसमा एउटा यसका टपिक्स कति हुन्छन् त भन्दा यो एउटा इतिहास हुन्छ है, एउटा इतिहास हुन्छ यहाँ हेर्नु है साथी हो। अनि अर्को एउटा भूगोल हुन्छ, एउटा इतिहास हुन्छ, एउटा भूगोल हुन्छ, अनि अर्को 3 नम्बरमा के हुन्छ भन्दा संविधान शासन भन्ने हुन्छ, संविधान शासन भन्ने हुन्छ, संविधान र शासन भन्ने हुन्छ है। अनि अर्को नम्बरमा 4 नम्बरमा के हुन्छ त भन्दा यो विज्ञान प्रविधि, विज्ञान प्रविधि भन्ने टपिक्स हुन्छ, प्रविधि। अनि अर्को कुरा 5 नम्बरमा के हुन्छ त भन्दा यसमा यो अन्तर्राष्ट्रिय सङ्घ संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्ने टपिक छ, सङ्घ संस्था है, अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्ने टपिक छ। अनि अर्को 6 नम्बरमा चाहिँ यो वातावरण सम्बन्धी, जस्तै यसलाई एकै शब्दमा दिगो विकास भनौँ। दिगो विकास भनेको जस्तै वातावरण संरक्षण, पारिस्थितिक पद्धति, जलवायु परिवर्तन, कार्बन व्यापार, जैविक विविधता, सहरीकरण, वातावरण प्रदूषण हैन, अनि अर्को यो के अरे जनसङ्ख्या, सबै विषयहरू यसमा आउँछ। अनि अर्को के छ त भन्दा 7 नम्बरमा के छ त भन्दा धर्म संस्कृति भन्ने टपिक छ, धर्म संस्कृति है, धर्म संस्कृति टपिक्स यो हुन्छ। अनि अर्कोमा यो खरदार नासुमा चाहिँ स्पेसल्ली खरिदारको लाई र नासुको साथीहरूलाई पढ्ने कुरामा एउटा यसमा सौर्यमण्डल भन्ने हुन्छ, सौर्यमण्डल, यसबाट एउटा क्वेसन आउँछ, यो ब्रह्माण्ड सम्बन्धी जानकारी भन्ने हुन्छ। यति टपिक्स तपाईँको छ। हेर्नु है, भूगोल भन्दा बित्तिकै के कुरा बुझ्नु पर्यो भने यो विश्वको भूगोल अनि यो विश्वको प्लस नेपालको भनेर दुइटै बुझ्नु पर्यो है, विश्व प्लस नेपाल भनेर बुझ्नु पर्यो। यो इतिहास भन्दा पनि पहिला विश्वको इतिहास भन्नु पर्यो, विश्वको इतिहास पढ्नु पर्यो। अनि अर्को भनेको नेपालको इतिहास पढ्नु पर्यो, नेपालको इतिहास। ल, यति टपिक्स यो सिलेबसका हुन् है। यति तपाईँको के छ त भन्दाखेरि सिलेबसका यो ठ्याक्कै तपाईँले देख्ने टपिक्स भनेको यिनी हुन्। र अर्को कुरा तपाईँले अलिकति ध्यान नदिने खालका हेर्नु है, अहिले लोकसेवाले क्वेसन के हुन्छ भने जस्तै यो ठ्याक्कै सिलेबस हो, तपाईँको ध्यान केन्द्रित यहाँ हुन्छ, हेर्नु है, तपाईँको ध्यान केन्द्रित चाहिँ यहाँ हुन्छ। तर इक्जाममा क्वेसन कहाँबाट सोधेको हुन्छ भने जस्तै यो योजना है, योजना भन्दा बित्तिकै 16औं योजना हुन्छ। 16औं योजना, यहाँ एउटा आर्थिक विकासको पक्ष भन्ने पनि छुटेछ टपिक्स। यसमा के छ त भन्दा अर्को 9 नम्बरमा यो आर्थिक विकासका पक्ष भन्छ है। आर्थिक विकासका पक्ष, आर्थिक विकासका पक्ष भनेको चाहिँ अर्थतन्त्रका परिसूचकहरू, जस्तै अब जिडिपी, जिएनपीका कुरा, वैदेशिक रोजगारका कुरा हैन, लगानीका कुरा, सार्वजनिक ऋणका कुरा, यस्ता कुराहरू पढ्नुपर्छ। अर्को कृषि, उद्योग, व्यापार, पर्यटन, मानव संसाधन, यस्ता कुरा यसमा पढ्नुपर्छ। हुन त तपाईँले आर्थिक विकासमा नि पढ्नुहुन्छ यो योजना। यो योजना र चाहिँ के हो त भन्दा योजनाबद्ध विकास भनेको है, योजनाबद्ध विकास, योजनाबद्ध विकास, योजना र योजनाबद्ध विकास। योजना भनेको हालको 16औं योजना र योजनाबद्ध विकास भनेको चाहिँ यो 2013 सालबाट हालसम्म आउँदाखेरि योजनाको कसरी कसरी विकास भयो, पहिलो योजनाबाट के कुरा आए, दोस्रो योजनाबाट के कुरा आए, तेस्रो योजनाबाट के कुरा आए, चौथो योजनाबाट के कुरा आए भन्ने कुरा तपाईँलाई प्रश्न सोध्छ। र यो कुरा चाहिँ तपाईँले यतापट्टि यो डिटेलमा चाहिँ आर्थिकमा चाहिँ योजनामा तपाईँले डिटेल पढ्नुपर्छ र यसबाट प्रश्न आउँछ है। अनि अर्को दोस्रो नम्बरमा के गर्ने त भन्दाखेरि बजेटका कुराहरू। बजेट भनेको यो अहिलेको बजेट 2082-83 के गर्नु पर्यो भन्दा तपाईँले राम्रोसँग यो बजेट पढ्नु पर्यो है। बजेट सम्बन्धी जानकारी, बजेटमा भएका विषयवस्तुहरू पढ्नु पर्यो। र यसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अर्को कुरा अनि यो आर्थिक सर्वेक्षण है, आर्थिक सर्वेक्षण भन्छ। आर्थिक सर्वेक्षण भनेको अर्थ मन्त्रालयले निकाल्छ। यो आर्थिक सर्वेक्षण 2000, आर्थिक सर्वेक्षण एक वर्ष अगाडिको हुन्छ, बजेट एक वर्ष पछाडिको हुन्छ है। आर्थिक सर्वेक्षण 81-82 छ, यो अर्थ मन्त्रालयको वेबसाइटमा पनि भेटिन्छ, नत्र हामीले क्लासमा तपाईँलाई चाहिने जति डिटेल कुरा म क्लासमै लेखाइदिएको हुन्छु। यो त्यही भएर चाहिँ यो विषयवस्तुमा तपाईँले ध्यान दिनुपर्छ। र अर्को कुरा भनेको संविधान र शासन भन्ने यता छ, तर यो संविधान भनेको टपिक्सलाई अलिकति तपाईँले चाहिँ के गर्नु पर्यो भन्दा अलि डिटेलमा हेरिदिनु पर्यो। जस्तै किनभने यो रिटर्नमा नि तपाईँलाई प्रश्न सोध्ने हुन्छ। अझ खरदार नासुलाई त ठ्याक्कै न्याय परिषदको बारेमा लेख, अनि अर्को संविधानका मौलिक हकहरू बारेमा लेख, सङ्कटकालीन अवस्थामा निलम्बन हुने हकहरू के के हुन् लेख भनेर ट्याक्क जीके स्टाइलमै क्वेसन सोधेको हुन्छ। त्यो हिसाबले पनि संविधान तपाईँलाई यो जीकेमा भन्दा पनि रिटर्नमा पनि इम्पोर्टेन्ट छ र जीकेमा त प्रश्न सोधिहाल्छ। त्यो हिसाबले चाहिँ यो संविधान पनि यसरी पढ्नु पर्यो। र अर्को कुरा भनेको के छ त भन्दाखेरि यो समसामयिक मामिला, समसामयिक यो विषयवस्तुहरू भनेको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय विषयवस्तु है, विषयवस्तु समसामयिक विषयवस्तुहरूबाट यसबाट तपाईँलाई प्रश्न सोधिराखेको हुन्छ। हेर्नु है, यसबाट प्रश्न सोधेको हुन्छ। र यी कुराहरू तपाईँले मेन यी टपिक्सभित्र रहेर र यो जीकेको है, यो टपिक्सभित्र रहेर जीकेको प्रश्न कति आउँछन् त भन्दा खरदार नासुमा 30वटा प्रश्न आउँछन्। र 30वटा प्रश्न मध्येमा के हुन्छ त भन्दाखेरि यो फर्स्ट लेभलको 60%, सेकेन्ड लेभलको कति त भन्दा 40% प्रश्न आउँछन्। र यो अहिले फर्स्ट लेभलको सेकेन्ड लेभलको के हो भन्ने कुरा म एकछिनमा भनौँला तपाईँहरूलाई। र यसमा यो 30वटा प्रश्नमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा प्रश्न 2 मार्क्सको हुन्छ है, 30 नम्बर 30वटा प्रश्न हुन्छन्, एउटामा क्वेसन 2 नम्बरको गरेर टोटल भनेको 60 नम्बरको चाहिँ के हुन्छ भन्दाखेरि जीके हुन्छ तपाईँहरूलाई। अर्को 40 नम्बरको आइक्यू हुन्छ, त्यो छुट्टै पाटो भयो। यो भनेको जीकेमा टोटल 60 नम्बर हुन्छ है, 60 नम्बर हुन्छ। र यो हेर्दाखेरि चाहिँ के हुन्छ भने सामान्य ज्ञान भनेको छ यसले, तर क्वेसनहरू असामान्य हुन्छन् यसका है, क्वेसनहरू असामान्य हुन्छन्। र यसमा के छ त भन्दाखेरि पढ्ने बेलामा है यी टपिक्सहरूलाई चाहिँ छुट्याउनु होला, यो सिलेबसमा नभए पनि तपाईँले पढ्नुपर्छ है, यो कुराहरू खोजेर पढ्नु पर्यो। र एउटा यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा मैले यहाँ संविधान अनि अर्को भनेको नेपालको परिचय है, नेपालको परिचय अहिले 13औं संस्करण है, एउटा यहाँ मैले यो पनि थपेँ, 13औं संस्करणको नेपालको परिचय पनि राम्रोसँग पढ्नु पर्यो। जस्तै नेपालको भूगोलका कुराहरू, नेपालको इतिहासका कुराहरू तपाईँले क्लासमा पढ्ने बेलामा कन्फ्युज आयो, यो बुकमा यो लेखो, यसमा यो लेखो भनेर सोध्नुहुन्छ नि, हो त्यो कुरा नेपाल सरकारले निकालेको आधिकारिक बुक हुन्छ नेपालको परिचय हो, यो नेपालको परिचयलाई आधिकारिक मानिन्छ। अनि विभिन्न मन्त्रालयका वेबसाइटहरूमा निकालेका सूचनाहरू चाहिँ पढ्नु पर्यो। र यो बाहेक अलिकति तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो जीकेका क्वेसनहरू पढ्दा जस्तै लोकसेवा आयोगको प्रतिवेदन पढ्नु पर्यो है, लोकसेवा आयोगको, तपाईँ लोकसेवा आयोग पढ्ने मान्छेले लोकसेवा आयोगको प्रतिवेदन पढ्नु पर्यो। अनि अर्को भनेको चाहिँ महालेखा परीक्षकको कार्यालयको मलेपको प्रतिवेदन, बेरुजुको प्रतिवेदन पढ्नु पर्यो। अनि अर्को भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ यो प्रतिवेदन पढ्नु पर्यो है। यस्ता कुराहरू पढ्नु पर्यो। र अनि विषयगत मन्त्रालयहरूका चाहिँ केही नयाँ कुराहरू अपडेटेड छ भने, केही कार्यक्रम छ भने तपाईँलाई क्वेसन सोधिदिन सक्छ जीकेमा। यो हिसाबले चाहिँ तयारी गर्ने हो। र खालि तपाईँहरू चाहिँ यिनै टपिक्समा मात्रै जाने, यिनै मात्रै टपिक्स पढ्ने, खालि क्वेसन चाहिँ यतिमै मात्रै होइन। यो पाटो अलि तपाईँको कमजोर रहन्छ है, यो पाटो अलि कमजोर रहन्छ। र हाम्रो क्लासमा पनि यो पाटो अलि बढी फोकस हुन्छ, किनभने तपाईँले घर पढ्ने बेलामा यो पाटो अलि कमजोर भएको हुनाले म तपाईँलाई चाहिँ यो क्लासमा है यसमा चाहिँ बजेट डिटेलली पढाएको हुन्छु। बजेट तपाईँले घर अन्यत्र हेर्नै नपर्ने पढाएको हुन्छु। आर्थिक सर्वेक्षण त्यस्तै हुन्छ, अनि संविधान त्यही अनुसारले हामी पढ्छौँ, समसामयिक विषयवस्तु त्यसरी हेर्छौँ। यो नेपालको परिचय त तपाईँको यो के हुन्छ भने यिनै विषयवस्तुहरू सबै नेपालको परिचयमा हुन्छन् र यहाँ तपाईँलाई कन्फ्युज लागेको कुराहरू चाहिँ यसलाई चाहिँ एउटा आधार बुकको रूपमा चाहिँ लिन सक्नुहुन्छ भन्ने कुरा हो। नभए यसका पनि इम्पोर्टेन्ट कुराहरू जस्तै यतापट्टि बजारका जीकेका बुकमा नपाइने कुराहरू तर नेपालको परिचयमा भएका कुराहरू चाहिँ मैले यहाँ तपाईँलाई क्लासमै लेखाइदिउँला, यो तरिकाले पनि जाउँला। अब यसमा के गर्नु पर्यो त भन्दाखेरि पढ्ने बेलामा पहिलो कुरा है, पहिला यसरी चाहिँ यो टपिक्सबाट हामी यसरी पढ्छौँ भन्ने कुरा पहिला तपाईँले चाहिँ छुट्याउनु पर्यो। एउटा कुरा पार्ट एकमा चाहिँ यसरी यो विषयवस्तुलाई चाहिँ यो टपिक्स रहेछ, यो सिलेबस छ हाम्रोमा, अनि यिनी यिनी विषयवस्तुलाई प्राथमिकता दिन पर्दो रहेछ, यी कुराहरू चाहिँ यो जीकेको बुक, बजारका जीकेका बुकमा यिनी कुराहरू हुँदैन रहेछन् भन्ने कुरा पहिला कुरा तपाईँले चाहिँ बुझ्नु पर्यो है। यसरी यो सङ्घको नासुको परीक्षा दिए पनि, खरदारको परीक्षा दिए पनि, जिएको गरे पनि कुरा एउटै हो है। अब यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अब दोस्रो नम्बरमा आइसकेपछि के हुन्छ त भन्दाखेरि तपाईँले ध्यान दिन पर्ने कुरा, पहिलो कुरा सिलेबस बुझ्नुभयो है, के के पढ्ने कसरी पढ्ने भन्ने कुरा, कुन कुन पढ्ने हुँदो रहेछ। अब दोस्रो नम्बरमा के हो त भन्दाखेरि कसरी पढ्ने भन्ने कुरा है, कसरी पढ्ने भन्ने कुरामा हामी जान्छौँ। कसरी तयारी गर्दाखेरि चाहिँ अलिकति जीकेलाई चाहिँ अलि सहज बनाउन सकिन्छ भन्ने कुरा। अब जीकेमा चाहिँ यहाँ दुई उसमा चाहिँ विभाजन गर्नु, टपिक्सहरू भनेको दुई विभाजन गर्नु। जस्तै एकमा चाहिँ भाग एक लेख्नु, भाग एक है, बुझ्नु है यहाँ। अनि अर्कोमा चाहिँ के हो त भन्दाखेरि भाग दुई भनेर चाहिँ आफूले चाहिँ के गर्ने भन्दा छुट्याउने। अब भाग एक र भाग दुई भनेको कस्तो भने जस्तै हेर्नु त, अब यहाँ यिनी टपिक्सहरू भाग एक र भाग दुई भनेको कस्तो त भन्दाखेरि जस्तै उदाहरणको लागि तपाईँले चाहिँ यो इतिहास पढ्नुहुन्छ। इतिहास पढ्दाखेरि के हुन्छ भने पढ्न त यसबाट विश्वको इतिहास र नेपालको इतिहासबाट तपाईँलाई 6वटा प्रश्न आउँछ है, 6 दुना 12 नम्बरको प्रश्न आउँछ। तर यो विश्वको इतिहासमै तपाईँले कति कुरा पढ्नुपर्छ भने जस्तै सभ्यता पढ्नु पर्यो, अनि अर्को भनेको म्याग्ना कार्टा पढ्नु पर्यो, फ्रान्सेली राज्यका क्रान्ति पढ्नु पर्यो, गौरवमय क्रान्ति पढ्नु पर्यो, अनि अर्को भनेको अक्टोबर क्रान्ति पढ्नु पर्यो, प्रथम विश्वयुद्ध पढ्नु पर्यो, द्वितीय विश्वयुद्ध पढ्नु पर्यो, अनि अर्को भारतीय स्वतन्त्र सङ्ग्राम पढ्नु पर्यो। धेरै टपिक्सहरू छन्, तपाईँलाई भन्ने बेलामा चाहिँ एउटा मात्रै हो। अनि अर्को यतापट्टि नेपालको इतिहासमा चाहिँ अगाडिको चाहिँ त्यो गोह किशोली भनेको गोपाल वंशी, अहिर वंशी, अनि अर्को भनेको चाहिँ मल्लकाल, लिच्छवीकाल, अनि त्यहाँबाट तिनीहरू चाहिँ राणाकाल, अनि आधुनिक काल, आधुनिक कालमा नि पञ्चायत शासन व्यवस्था पढ्नु पर्यो, 2007 सालको मन्त्रीमण्डल पढ्नु पर्यो, विभिन्न राजाहरूले गरेका कामहरू पढ्नु पर्यो, अनि यतापट्टि आएर 2017 सालको पञ्चायत शासन व्यवस्था पढ्नु पर्यो, 2046 सालको चाहिँ पहिलो जनआन्दोलन पढ्नु पर्यो, 2062-63को सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक आन्दोलन पढ्नु पर्यो, अनि संविधान जारी भइसकेको बिचको चाहिँ ट्रान्जिसनल फेजका कुराहरू पढ्नु पर्यो, र अहिले संविधान जारी भएको पनि एक दशक भइसकेका बिचका कुराहरू पढ्नु पर्यो, र अहिले आएर जेनजी आन्दोलनसम्म र जेनजी आन्दोलन पछाडिको अहिलेको चाहिँ निर्वाचन 2082को चाहिँ निर्वाचनसम्म तपाईँहरूले चाहिँ आउनु पर्यो। अब यहाँ भन्ने बेलामा यति भए पनि यो के छ भने तपाईँले पढिसाध्य छैन, यो धेरै छ भन्न खोजेको, पढ्न नसकिने भन्ने होइन, तर चाहिँ सिस्टममा पढ्नु पर्यो है। यति कुरा चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ त्यो कुराहरू हामी पढ्छौँ। त्यही भएर यो इक्जाम तरिकाले के हुन्छ भने तपाईँले इक्जाममा तयारी फोकस गर्ने, 45 नम्बर मिलाउने कुरामा यो अलिकति चाहिँ ओपन विषयमा पर्छ। यो इतिहास भनेको अलि धेरै पढेर पनि प्रश्न नमिल्ने प्रोभाबिलिटी यसमा हुन्छ, किनभने यसमा भेग छ क्या, धेरै पढ्नुपर्छ। र यो भूगोलमा पनि के हुन्छ भन्दाखेरि यो भूगोलमा पनि तपाईले चाहिँ अलिकति धेरै कुराहरू भूगोलका सबै म भन्दिनँ, भूगोलका पनि लगभग 30 देखि 40%, 30 देखि 20 देखि 30% भनौँ न, 20 देखि 30% टपिक्सहरू तपाईले अलि भेग छ। जस्तै नेपालमा 77वटा जिल्ला छ, 77 जिल्लाको चाहिँ तालहरू पढ्नु पर्यो। अब कसरी पढ्नुहुन्छ? सबै त साध्य हुन्न, अब सबै सकेको पनि हुँदैन। जस्तै मैले तपाईँलाई जीके पढाउँछु, सबै तालहरू मलाई पनि याद हुन्न, हेर्नु। त्यही भएर के हो त भन्दाखेरि यो तालहरू, कुण्डहरू, भन्ज्याङहरू यी कुराहरू पढ्ने बेलामा चाहिँ इक्जाम टार्गेट, जस्तै कस्ता प्रश्न आइराखेको छ, ठुलो कुन हो, गहिरो कुन हो, लामो कुन हो, त्यहाँभित्र चाहिँ नाम मात्रै जान्ने होइन, डिटेल पढ्नु पर्यो त्यहाँभित्रका कुराहरू। अनि त्यो विषयवस्तुलाई ख्याल गर्नु पर्यो र मुख्य मुख्य तालहरू चाहिँ लिङ्क गरेर पढ्नु पर्यो है, त्यो हिसाबले चाहिँ पढ्नु पर्यो। अब ती कुराहरू पढ्ने बेलामा चाहिँ हामीले स्पेसल्ली क्लासमा चाहिँ हामीले गरिहाल्छौँ। अहिले कसरी पढ्ने भन्ने कुरा म तपाईँलाई भन्छु एकछिनमा। यो पाटो विश्वको भूगोलको पनि 20-30% चाहिँ अरू सबै सजिलै छ, यो 20-30% चाहिँ तपाईँले पढ्न नभ्याउने कुरामा पर्छ। त्यो हिसाबलाई चाहिँ अलिक कम प्रायोरिटी दिने, पढ्न त पढ्नु पर्यो तर अलिकति कम प्राथमिकता दिएर चाहिँ अरू टपिक्स पढ्नु पर्यो, किनभने तपाईँलाई जम्मा 45 नम्बर जोडिने हो। त्यो हिसाबले चाहिँ यिनलाई यसैमा यसमा चाहिँ झुलेर अरू उता रिटर्न पेपर बिगार्ने अर्को गर्ने होइन, अलिकति यसबाट स्किप भएर निस्कन पर्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो। र यो संविधान र शासन भनेको डिटेल पढ्नु पर्यो। यो विज्ञान प्रविधिबाट पनि तपाईँलाई 6वटा प्रश्न आउँछ, अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट 6वटा प्रश्न आउँछ, अनि 3वटा प्रश्न, यो भनेको अन्तर्राष्ट्रिय यसबाट चाहिँ 6वटा प्रश्न सोध्छ, अनि अर्को दिगो विकासबाट प्रश्न सोध्छ। यो टपिक्समा तपाईँले के कुरा बुझ्नु पर्यो भने पहिलो नम्बरमा यसमा यो संविधान र शासनका कुरा, विज्ञान प्रविधिका कुरा, अन्तर्राष्ट्रिय सङ्घ संस्थाका कुरा, दिगो विकासका कुरा र आर्थिक विकासका पक्षका कुरा, यिनी टपिक्स पहिला तपाईँले सक्नु। पहिला यिनी टपिक्स चाहिँ के गर्ने भन्दाखेरि घर जीके पढ्ने बेलामा चाहिँ यो आर्थिकबाट सुरु गर्नु, तपाईँलाई रिटर्न पेपरमा काम लाग्छ डेटाहरू। अनि अर्को संविधान पढ्नु जीकेमा रिटर्न पेपरमा पनि काम लाग्छ। यतापट्टि जीके पनि तयारी हुँदैछ, उतापट्टि रिटर्न पेपरको पनि तयारी हुँदैछ। त्यही भएर जीके पढ्ने बेलामा खालि जीके मात्रै हो भनेर चाहिँ नबस्नु है। त्यो हिसाबले गर्दाखेरि यिनी टपिक्सबाट पढ्नुभयो भने कम्तीमा पनि तपाईँको के हुन्छ भन्दाखेरि लगभग 60% कोर्स यहाँबाट सकिसकेको हुन्छ यी टपिक्सबाट। जस्तै यो धर्म संस्कृति भन्ने टपिक्स के छ आफैमा भेग छ। जस्तै यहाँ के के पढ्नुपर्छ भन्दा तपाईँले धर्म पढ्नुपर्छ, भाषा पढ्नुपर्छ, अनि जाति पढ्नुपर्छ, अनि अर्को कला पढ्नुपर्छ, अनि यसको साहित्य पढ्नुपर्छ, अनि विभूषण पढ्नुपर्छ, अनि मानपदवी पढ्नुपर्छ, मानपदवी विभूषणमा यो भनेको कला साहित्य, यिनी कुराहरू पढ्नुपर्छ। यहाँ तपाईँले एउटै कुरा यही कुरालाई हेर्नु है, यही जाति पढ्यो भने नि 142वटा जाति छन्, अब कति सक्नुहुन्छ पढ्न। अनि अर्को कुरा साहित्य भनेको एउटै साहित्यकारले कतिवटा कृति लेखिन्छ, कति घोकेर सक्नुहुन्छ। त्यही भएर चाहिँ के हो त भन्दाखेरि यो टपिक्स चाहिँ अलिकति के हुन्छ भन्दा यिनी अलि टपिक ओपन टपिक छन्, यसमा चाहिँ तपाईँले इक्जाम ओरिएन्टेड भएर पढ्नुपर्छ। जस्तै यसैमा पनि धर्म संस्कृति पढ्दै गर्दाखेरि तपाईँले धर्मलाई अलि बढी फोकस गर्नु पर्यो। अनि अर्को यो भाषा परिवारमा 4वटा भाषा परिवार छन्, यिनलाई फोकस गर्नु पर्यो। अनि कलामा चाहिँ चित्रकला, वास्तुकला, मूर्तिकला यिनी कुरालाई चाहिँ ख्याल गर्नु पर्यो। अनि विभूषण भनेको चाहिँ यिनी कुरालाई ख्याल गर्नु पर्यो। यिनबाट यो साहित्य जाति भनेको अझ भेग छ यहाँ कुरा है, यी अझ त्योभन्दा यो अलिकति के छ भन्दाखेरि अलि त्यो थोरै विषयवस्तु छ, यिनलाई चाहिँ त्यो हिसाबले चाहिँ तपाईँ जानुपर्छ है। अर्को यो सौर्यमण्डल भनेको के छ त भन्दाखेरि एउटा प्रश्न आउँछ, यो यिन ग्रह उपग्रह होइन, यो भनेको ग्रहण, यस्ता कुराहरू तपाईँले पढ्नुपर्छ यी कुराहरू। र आर्थिक विकासको पक्ष त मैले अघि नै तपाईँलाई भनिसकेँ, यो भनेको सबै डेटाका कुरा हो। जस्तै अर्थतन्त्रका परिसूचक भनेर तपाईँको टपिक्समा राखेको छ, त्यस्तै वैदेशिक रोजगारका डेटा पढ्नु पर्यो होइन, अनि अर्को सार्वजनिक ऋणका कुरा पढ्नु पर्यो, सार्वजनिक खर्चका कुरा पढ्नु पर्यो, राजस्वका कुरा पढ्नु पर्यो, अनि प्रति व्यक्ति आय जिडिपीका कुरा पढ्नु पर्यो, जिएनपीका कुरा पढ्नु पर्यो होइन। सबै विषयवस्तुहरू चाहिँ तपाईँले यसमा पढ्छ। यसमा अलिकति बढी डेटा घोक्नुपर्छ र यो डेटा पनि तपाईँलाई उतापट्टि रिटर्नमा पनि लेख्न मिल्छ। त्यही भएर चाहिँ यी टपिक्सलाई चाहिँ पहिला ख्याल गर्नु होला पढ्ने बेलामा। पढ्ने बेलामा मैले यहाँ डबल टिक लगाएको है, पहिला पढ्ने बेलामा चाहिँ संविधान शासनका जीकेका प्रश्नहरू राम्रोसँग पढ्ने, अनि अर्को विज्ञान प्रविधिलाई राम्रोसँग पढ्ने पहिला सुरुवाती गर्दाखेरि, अनि अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट पढ्ने है, अनि अर्को दिगो विकासबाट दिगो विकास पढ्ने, अनि अर्को आर्थिक विकासका पक्ष सक्ने, अनि बल्ल इतिहास भूगोलतिर आउने। तपाईँ हाम्रो पढाइ के छ भने सुरुमा लोकसेवा पढ्दाखेरि सुन्नु है, अब सुरुमा लोकसेवा पढ्दाखेरि हामीले के गर्छौँ त भन्दाखेरि खालि यो भूगोलबाट मात्रै सुरु गर्ने, खालि भूगोल इतिहास पढ्ने, किनभने यो पढ्दा पनि तपाईँलाई सजिलो हुने, यो पढ्दा पनि तपाईँलाई किनभने पढिराखेको कुराहरू हुने, यो भूगोल इतिहास पढ्दा सजिलो हुने, तर परीक्षामा यिनीहरूले चाहिँ के दिन्छन् भन्दा धोका दिन्छन्, यी क्वेसनहरू नमिल्न सक्छन्। तर अघि पछि के हुन्छ भने जस्तै अन्तर्राष्ट्रिय सङ्घ संस्था, अनि अर्को यो दिगो विकास, अनि अर्को भनेको चाहिँ यो विज्ञान प्रविधि हैन, विज्ञान प्रविधि, अनि अर्को यो आर्थिक विकासका पक्ष, यो पढ्न अलि गाह्रो छ तर थोरै पढेर पनि धेरै नम्बर आउँछ यसबाट। त्यही भएर पहिला फोकस चाहिँ यिनमा हुनु होला, यिनमा फोकस हुने र यिनी पढ्न सुरुमा अलिक गाह्रो हुन्छ, अलिकति यो इतिहास पढ्नभन्दा यिनी गाह्रो हुन्छ र पनि यहाँबाट सुरु गर्ने, यिनमा थोरै पढे पनि धेरै प्रश्नहरू मिल्ने सम्भावना बढी हुन्छ। त्यही भएर पढ्ने बेलामा चाहिँ यहाँबाट पढ्ने एउटा कुरा चाहिँ। अब कुनलाई प्राथमिकता दिने भन्ने कुरा मैले पहिला एक नम्बरमा हेर्नु त, पहिला एक नम्बरमा सिलेबसका कुरा गरेँ, अनि दुई नम्बरमा तपाईँको चाहिँ यो प्राथमिकतामा नपर्ने विषयहरू पनि कुरा गरेँ, र तिन नम्बरमा आइसकेपछि के छ त भन्दाखेरि यो भाग 1 र भाग 2 मा छुट्याएर चाहिँ पहिला यो अन्तर्राष्ट्रिय सङ्घ संस्था, दिगो विकास, विज्ञान प्रविधि, आर्थिक पढ्ने कुरालाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसरी चाहिँ छुट्याउनु पर्यो है। अनि तेस्रो नम्बरमा आइसकेपछि के गर्नु पर्यो भन्दाखेरि तपाईँले चाहिँ तेस्रो नम्बरमा हेर्नु है, जीके पढ्दाखेरि है, जीके पढ्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दा आफ्नो नोट हुनपर्छ है। जीके पढ्दाखेरि आफ्नो नोट बनाउने। यहाँ हेर्नु है साथीहरू, राम्रोसँग बुझ्नु होला। अब तपाईँका कुरा आए यहाँ, अब तपाईँले चाहिँ भोलिबाट पढ्ने बेलामा जीके पढ्दाखेरि चाहिँ आफ्नो नोट बनाउनु होला। जस्तै बजारका बुकहरू, अनि मैले तपाईँलाई यहाँ पढाउँछु सबै डिटेल कुराहरू चाहिँ मैले यहाँ सबै पढाएको हुन्छु। अब मित्र सरले चाहिँ भ्याउनु भयो भने आर्थिक पढाउनुहुन्छ, नत्र म सबै टपिक्स म आफै पढाउँछु, एक्लै पढाउँछु। र यसमा चाहिँ के हो त भन्दाखेरि मैले तपाईँलाई हरेक टपिक्सको नोट दिएको हुन्छु, हरेक टपिक्सको नोट दिएको हुन्छु। र हरेक टपिक्सको नोट दिँदा यदि त्यो नोटको मात्रै पछि लाउनु भयो भने, हेर्नु है, यो नोटको मात्रै पछि लाउनु भयो भने तपाईँ चाहिँ पढ्न के हुन्छ भने धेरै गाह्रो हुन्छ। तर कसरी पढ्ने कुरा, फर्स्ट पेपर कसरी पढ्यो भने पास भइन्छ, तपाईँले कुन उसमा चाहिँ फोकस गर्ने भन्ने कुरा अब म यहाँ आउँछु। तपाईँले पहिला के गर्नु पर्यो, आफ्नो नोट बनाउनु पर्यो है, आफ्नो नोट बनाउनु पर्यो पहिलो कुरा। हेर्नु है, पहिला आफ्नो नोट बनाउनु पर्यो यो कुरा। अनि अर्को कुरा के हुन्छ त भन्दाखेरि जीके पढ्ने बेलामा हेर्नु है, जीके पढ्ने बेलामा के हुन्छ भने जस्तै एउटा समरूपी विषय, समरूपी आइडियाबाट पढ्न सकिन्छ, समरूपी तरिका हुन्छ एउटा है, समरूपी तरिका हुन्छ। जस्तै यो समरूपी तरिका भनेको सबै विषयहरू एकै ठाउँमा ल्याउने, मिल्दाजुल्दा सबै विषयहरू एकै ठाउँमा ल्याउने, मिल्दाजुल्दा सबै विषय एकै ठाउँमा ल्याउने है, ल्याउने एउटा कुरा। हेर्नु कसरी पढ्दा पास भइन्छ भन्ने कुरा अब यहाँ हेर्नु है, यो समरूपी विषयहरू एकै ठाउँमा ल्याउने। उदाहरणको लागि के गर्न सकिन्छ भने जस्तै हेर्नु है, उदाहरणको लागि के गर्न सकिन्छ भने एउटा जस्तै एउटा उदाहरण लिएर हेरौँ है। अब मानौँ तपाईँलाई संयुक्त राष्ट्र सङ्घका, हेर्नु है, संयुक्त राष्ट्र सङ्घका भाषा भनेर भनौँ, संयुक्त राष्ट्र सङ्घका है, संयुक्त राष्ट्र सङ्घका भाषा भनेर तपाईँलाई क्वेसन सोधो भने अब यसमा तपाईँले के भन्नुहुन्छ, यो यसमा चाहिँ FERSAC सास, फेरसास भनेको संयुक्त राष्ट्र सङ्घका भाषा छन्। एफ भनेको फ्रेन्च, यहाँ हेर्नु है साथी हो, पढ्ने आइडिया हेर्नु है, फ्रेन्च। ए भनेको अङ्ग्रेजी है, अङ्ग्रेजी। अनि आर भनेको रसियन है, रसियन। अनि अर्को नम्बरमा यास भनेको स्पेनिस है, स्पेनिस। अनि अर्को यो ए भनेको अरबी, अरबी। अनि सी भनेको चाइनिज, चाइनिज भनेर यसरी तपाईँको बुकमा हुन्छ। हेर्नु है, यो तपाईँ संयुक्त राष्ट्रसङ्घका भाषा भए। फ्रेन्च, अङ्ग्रेजी, रसियन, स्पेनिस, अरबी, चाइनिज भनेको संयुक्त राष्ट्रसङ्घका भाषा हुन्। र तपाईँले इक्जाममा पढ्ने बेलामा कसो गर्नुहुन्छ त भन्दाखेरि यो के हुन्छ भन्दाखेरि कुन कुन भाषा हुन् भन्नुहुन्छ, खुरु खुरु घोक्नुहुन्छ। त्यसरी नपढ्ने, त्यसरी पढ्दा गाह्रो हुन्छ त्यो, किनभने सबै याद गर्नै सकिँदैन जिकेको।
र सबैले सबै याद गर्छु भन्यो भने त्यो कसैले पनि सक्दैन, त्यो लोकसेवा पास भएको मान्छेले पनि सक्दैन, पढाउने टिचरले पनि सक्दैन, र तपाईँले त झन् सुरुमा पढ्ने मान्छेले सक्दै सक्नुहुन्न। तर चाहिँ के गर्ने त भन्दाखेरि सक्दै सक्दिनँ, सबै 100मा 100 सक्नुहुन्न भनेको, तर चाहिँ मजाले पढ्यो भने चाहिँ के हुन्छ भने 30वटा जिकेमा 24-25वटा जिके मिलाउन सकिन्छ जस्तो कन्डिसनमा पनि है। अब यसमा यो तरिकाले तपाईँले के गर्ने भने पढ्ने बेलामा चाहिँ यो फेरसास भनेर चाहिँ यसलाई भन्दा यसरी फेरसास भनेर फर्मुला तरिकाले हामीले पढियो। अब समरूपी विषय भनेको कस्तो त भन्दा जस्तै हेर्नु है, फेरसास भनेर भनियो। यही कुरालाई चाहिँ के गर्न सकिन्छ भने यो संयुक्त राष्ट्रसङ्घका भाषा भनेको फेरसास हो, संयुक्त राष्ट्रसङ्घका भाषा भनेको फेरसास हो। अब एमा तपाईँले चाहिँ यहाँ के बुझ्नु पर्यो भन्दाखेरि अब संयुक्त राष्ट्रसङ्घका भाषा चाहिँ 6वटा रहेछन्, त्यो भनेको फेरसास हो। अब भोलि तपाईँलाई संयुक्त राष्ट्रसङ्घकै भाषा इक्जाममा आउँछ भन्ने छैन, तपाईँलाई के आउन सक्छ, जस्तै राष्ट्रसङ्घका भाषा भनेर आउन सक्छ। राष्ट्रसङ्घका भाषा भनेर क्वेसन आयो भने के भन्नु पर्यो, राष्ट्रसङ्घका भाषा भनेर आउन सक्छ है। यसमा यो के हो त भन्दा FE plus S, FE plus S भनेको राष्ट्रसङ्घका भाषा हुन्। ल हेर्नु, यो भनेको अब यसलाई के गर्न सकियो, युएनओका भनेको संयुक्त राष्ट्रसङ्घ भनेको युएनओका सुरुका दुईटा है, युएनओका सुरुका दुईवटा प्लस यस भनेको संयुक्त राष्ट्रसङ्घका के अरे यो राष्ट्रसङ्घका भाषा हुन् भनेको फ्रेन्च, अङ्ग्रेजी, स्पेनिस भनेको राष्ट्रसङ्घका भाषा रहेछन् 2 नम्बरमा। अनि तपाईँलाई आर्थिक पढ्ने बेला अघि मैले भनेको थिएँ नि, आर्थिक पढ्ने बेला व्यापार पढ्नुहुन्छ, त्यहाँ डब्लुटिओ पढ्नुहुन्छ, वर्ल्ड ट्रेड अर्गनाइजेसन है, वर्ल्ड ट्रेड अर्गनाइजेसन पढ्नुहुन्छ, डब्लुटिओ पढ्नुहुन्छ। त्यति बेला फेरि डब्लुटिओका भाषाहरू के के हुन् भन्छ। डब्लुटिओका भाषाहरू भनेको राष्ट्रसङ्घका भाषा है, राष्ट्रसङ्घका भाषा र डब्लुटिओका भाषा एउटै हुन्, डब्लुटिओका भाषा एउटै हुन् भनेर पढ्ने। डब्लुटिओका भाषा एउटै हुन् भनेर पढिसकेपछि के हुन्छ भन्दाखेरि यो तपाईँले चाहिँ पढ्न सजिलो हुन्छ क्या, एकैचोटि समरूपी भनेको यो उता छुट्टै पढ्न परेन, एकै ठाउँमा ल्याएर पढ्ने यसरी। राष्ट्रसङ्घका भाषा एफई प्लस यासो, डब्लुटिओका भाषा भनेको चाहिँ राष्ट्रसङ्घका भाषा भनेको एउटै भाषा हुन्। अनि 3 नम्बरमा उदाहरणको लागि तपाईँले इन्टरपोल भन्ने पढ्नुहुन्छ। इन्टरपोलको भाषा पढ्दाखेरि, इन्टरपोलका भाषाहरू पढ्दाखेरि के हुन्छ भने राष्ट्रसङ्घका भाषामा हेर्नु है, राष्ट्र यो भनेको इन्टरपोलका भाषा पढ्नु पर्यो। इन्टरपोलका भाषा पढ्दाखेरि के पढ्ने भन्दा जस्तै संयुक्त राष्ट्रसङ्घका भाषामा, संयुक्त राष्ट्रसङ्घको है, संयुक्त राष्ट्रसङ्घको भाषामा, सङ्घको भाषामा है, संयुक्त राष्ट्रसङ्घको भाषामा भनेको केमा, यो माथिको हेर्नु त फेरसासमा, संयुक्त राष्ट्रसङ्घको भाषामा आरसी दाईलाई फाल्ने हो भने, आरसी दाईलाई फाल्ने हो भने, आरसी दाईलाई हटाउने हो भने, हटाउँदा, आरसी दाईलाई हटाउँदा हेर्नु त, संयुक्त राष्ट्रसङ्घको भाषामा आरसी दाईलाई हटाउँदा अब बन्ने भाषा है, अब बन्ने भाषा राष्ट्रसङ्घको हुन्छ, के अरे इन्टरपोलको हुन्छ है, इन्टरपोलको हुन्छ भनेर यसरी चाहिँ बुझ्नु पर्यो यसरी। अब यसमा चाहिँ अब इन्टरपोलको भाषा भनौँ भने संयुक्त राष्ट्रसङ्घको भाषा भनेको के हो, FERSAC सास, फेरसास हो। तपाईँले त माथि नै पढिसक्नु भयो। अब यसमा आरसी दाईलाई फालियो भने, आरसी दाईलाई हटाउने हो भने यो के हो त भन्दा FESA, यो फेसा भनेको के हो त भन्दा राष्ट्र, यो भनेको इन्टरपोलका भाषा हुन्। इन्टरपोलका भाषा कतिवटा रहेछन् भन्दा 4वटा रहेछन्। के के हुन् भन्दा फ्रेन्च, अङ्ग्रेजी, स्पेनिस, यो अरबी भाषा भनेको चाहिँ यो इन्टरपोलका भाषा हुन्। अझ फेरि तपाईँले फेरि 4 नम्बरमा दिगो विकास पढ्नुहुन्छ। दिगो विकासमा वातावरणीय संस्था छ एउटा, साइटिस भन्ने छ। अब त्यो साइटिस पढ्दाखेरि साइटिसको स्थापना कहिले भयो, नेपाल सदस्य कहिले भयो, यसका भाषा के हुन्, यसले के काम गर्छ भन्ने कुरा पढ्नुपर्छ तपाईँले दिगो विकास पढ्दा। अब त्यहाँ पनि फेरि के हो त भन्दा साइटिसका भाषा भनेको चाहिँ अब यसमा साइटिसका भाषा पढ्नुपर्छ है। साइटिसका भाषा भनेको चाहिँ के हो त भन्दाखेरि अब यसमा यसलाई भन्दाखेरि के गर्नु पर्यो, संयुक्त राष्ट्रसङ्घको भाषामा, संयुक्त राष्ट्रसङ्घको है, संयुक्त राष्ट्रसङ्घको भाषामा, भनेको फेरसासमा भनेको हेर्नु है, संयुक्त राष्ट्र सङ्घको भाषामा संयुक्त राष्ट्र सङ्घको भाषामा यसलाई हटाउँदा, यसलाई फाल्दा, लाई हटाउँदा अब बन्ने भाषा है, संयुक्त राष्ट्र अब बन्ने भाषा, अब बन्ने भाषा भन्ने भाषा भनेको के हुन्छन्? साइटिसका हुन्छन् है, साइटिसका हुन्छन्, का हुन्छन् भनेर छुट्टा छुट्टै पढ्नु पर्यो क्या। यसरी चाहिँ हेर्नु, यो गरिसकेपछि अब के भयो भन्दाखेरि यो FERSAC त्यही एउटैबाट, यो भनेको संयुक्त राष्ट्रसङ्घका भाषा हुन्। यो अरबी भाषालाई हटाउँदाखेरि FERS अनि अर्को भनेको सी है, यो सी भनेको यति पाँचवटा भाषा के का रहेछन्? साइटिसका भाषा रहेछन्। साइटिसका भाषा कतिवटा छन्? पाँचवटा हुन्। के के हुन्? अब फ्रेन्च, अङ्ग्रेजी, रसियन, स्पेनिस, चाइनिज। हेर्नु त। अनि फेरि तपाईँलाई कहिलेकाहीँ क्वेसन सोध्न सक्छ 5 नम्बरमा संयुक्त राष्ट्रसङ्घ युएनओका आदि अफिसियल भाषा के के हुन् है, युएनओका अफिसियल भाषा के के हुन् भनेर सोध्न सक्छ। भाषा भनेर सोध्यो भने युएनओका, अब यसै युएनओका सुरुका दुईवटा भाषा, सुरुका दुईवटा भाषा, सुरुका दुईवटा भाषामा दुई भाषा के हुन् त भन्दाखेरि यो युएनका अफिसियल भाषा हुन्। त्यसो भए युएनका अफिसियल भाषा के रहेछन् त भन्दा FERSAC सासमा युएनओका सुरुका दुईटा भाषा भनेको छ। त्यसो भए अङ्ग्रेजी र फ्रेन्च भनेको के रहेछन्? सुरुका दुईवटा भाषा रहेछन्। त्यसो भए युएनओका अफिसियल भाषा कतिवटा रहेछन् भन्दा दुईवटा रहेछन्। के के हुन् भन्दा फ्रेन्च र अङ्ग्रेजी। हेर्नु त, यसरी तपाईँले एउटा फर्मुलाले, यहाँ बोर्डमा हेर्नु है, एउटा फर्मुलाले तपाईँले कति कुरा जान्नुभयो ल हेर्नु त। यसलाई भन्छ यो जोडेर पढ्ने र सबै कुरा सकेभरसम्म एकै ठाउँमा ल्याउने। अब यो तपाईँले सुरुमा पढ्दाखेरि त हेर्नु है, यो सुरुमा पढ्दाखेरि त के हुन्छ त भन्दाखेरि यो तपाईँले त जान्नुहुन्न, त्यही भएर क्लास चाहिएको है। सरले कक्षामा पनि यसरी नै पढाउनुहुन्छ भन्नुभएको छ, यो हाम्रो पढ्ने नै यसरी नै हो। अब त्यही भएर आज हाम्रो ओरिएन्टेसनमा कसरी पढाउने के गर्ने भन्ने कुरा नै तपाईँलाई देखाएको मैले। र जति पनि फेसबुक लाइभबाट हेर्नुभएको साथीहरू हुनुहुन्छ भने हामीले क्लासमा पढ्ने स्टाइल नै यही हो। एउटा कुरा यो जीके पढ्ने चार पाँचवटा तरिका छ, यो चार पाँचवटा तरिकामध्ये यो समरूपी तरिका, लिङ्केज गर्ने तरिका भनेको चाहिँ एउटा हो है, एउटा कुरा चाहिँ यो हो। र अर्को फेरि अर्कै तरिका हुन्छ, अनि अरू फेरि अर्कै तरिका हुन्छ, सबै यही तरिकाले जाँदैन। जस्तै अब लामा नदीका उद्गम स्थल, नदीका संस्कृत नेम पढ्ने, 22 24 राज्य पढ्ने, अनि अर्को भनेको प्याकेज डिलमा पर्ने राष्ट्रहरू पढ्ने बेलामा चाहिँ फेरि छुट्टै हुन्छ त्यो। अनि फेरि नोबेल पुरस्कारहरू पढ्ने बेलामा विज्ञान प्रविधि पढ्ने टेक्निक छुट्टै हुन्छ। हरेक टपिक्सको छुट्टा छुट्टै टेक्निक हुन्छ, किनभने त्यो जसरी जस्तो प्रकृतिको छ त्यस्तै किसिमको टेक्निक बनाउनुपर्छ। त्यही भएर चाहिँ यो तपाईँहरूलाई क्लास चाहिएको हो। यसरी चाहिँ एउटै विषयवस्तुले हेर्नु त सबै कुराहरू चाहिँ एउटा मात्रै एउटा यो के हो त भन्दा तपाईँको गुरु मन्त्र भनेको चाहिँ यति हो। यो गुरु मन्त्र हो, यो फेरसास भनेको। अब यसबाट चाहिँ युएनका अफिसियल भाषा कति हो, अनि युएनका भाषा कति हो, राष्ट्रसङ्घका भाषा कति हुन्, के के हुन्, इन्टरपोलका भाषा के हुन्, कति हुन्, अनि अर्को संयुक्त राष्ट्रसङ्घका उसमा चाहिँ यो केलाई हटाउँदाखेरि यो हुन्छ भन्ने कुरा होइन। यी सबै कुराहरू चाहिँ के हो त भन्दाखेरि यसरी हामी जान्छौँ है। र अब यो पढ्ने स्टाइल चाहिँ एउटा यो भयो समरूपी मेथड। अर्को कुरा 2 नम्बरमा, 2-3 नम्बरमा के हुन्छ भने साथीहरू, दोस्रो तेस्रो नम्बरमा के हुन्छ भन्दाखेरि हेर्नु है, एउटा कुरा चाहिँ एउटा समरूपी मेथड हुन्छ। अर्को कुरा के हुन्छ भने आफ्नो तरिकाले पढ्ने। जस्तै आफ्नो तरिकाले पढ्ने भनेको के हो त भन्दा आफ्नो तरिकाले पढ्नुपर्छ, पढ्ने एउटा। अब यो के हो त भन्दा आफ्नो तरिकाले जीके पढ्ने कुरा भनेको चाहिँ दोस्रो तरिका हो। यो तरिका भनेको कस्तो त भन्दाखेरि जीके इक्जाममा लेख्न पर्दैन, जीके लेख्न पर्दैन। यहाँ ख्याल गर्नु है, जीके लेख्न पर्दैन तपाईँहरूले, किनभने जीकेमा इक्जाममा कि त तपाईँले चाहिँ एबिसिडी लेखेर आउने हो कुनै परीक्षामा, कि त तपाईँले चाहिँ के गर्ने भन्दा यसरी पोतेर आउने हो, गोलो लाउने हो। र तपाईँले अहिले के हुन्छ भने इक्जाममा तपाईँलाई बरु यहाँ पढ्ने बेलामा चाहिँ गाली गर्न सकिन्छ हामीले, पढ्ने बेलामा चाहिँ मेरो ह्यान्डराइटिङ नराम्रो छ तपाईँले नबुझ्न सक्नुहुन्छ, तर इक्जाममा तपाईँलाई के हुन्छ मजाले कम्प्युटर टाइप गरेका उसमा चाहिँ त्यो कम्प्युटर प्रिन्ट गरेका क्वेसन र तपाईँलाई तपाईँ भनी भनी क्वेसन सोध्छ, तलका प्रश्नहरू उत्तर दिनुहोस् भन्छ।
अनि कम्प्युटर प्रिन्ट भएका अक्षर हुन्छन्, नबुझ्ने कुरै छैन, त्यही हुन्छ। र अब यसमा चाहिँ के हुन्छ त भन्दा जीके लेख्न पर्दैन, आफ्नो तरिकाले पढ्ने भनेको चाहिँ जस्तै यसको उदाहरण हेर्नु है। यसको उदाहरण जस्तै तपाईँले के पढ्नु सक्नुहुन्छ भन्दाखेरि एउटा मात्रै उदाहरण, आज ओरिएन्टेसन भएको हुनाले हामी सबै यसरी नै हो पढ्ने। एउटा उदाहरण भनेको कस्तो त भन्दाखेरि जस्तै अब यो बिग फाइभ भन्ने एउटा उदाहरण लिउँ न। बिग फाइभ भन्ने राष्ट्रहरू छन्, हेर्नु है। बिग फाइभ भन्ने के छन् त भन्दाखेरि राष्ट्र छन्। यो बिग फाइभ भनेको के हो भनेर क्वेसन आउन सक्छ क्या तपाईँलाई। बिग फाइभ भनेको चाहिँ असंलग्न राष्ट्रका 5 महारथी राष्ट्र हुन्। पाँचवटा मुख्य राष्ट्र भनेको के हो त भन्दा यो बिग फाइभ हो। अब बिग फाइभमा तपाईँलाई चाहिँ बिग फाइभ के हो, केसँग सम्बन्धित छ, कुन कुन राष्ट्र पर्छन्, को व्यक्ति हुन् त्यसमा हस्ताक्षर गर्ने भन्ने नन एलाइनमेन्ट मुभमेन्ट भन्छ क्या। नेटो र वार्सा प्याक्ट हुन्छ, त्यसको चाहिँ त्यो बिचका चाहिँ मध्यमार्गी भएर हिँडेका राष्ट्रहरू छन्, त्यो असंलग्न राष्ट्रको सम्मेलन भन्ने तपाईँले सुन्नुभएको होला। हो, त्यसका असंलग्न राष्ट्रका असंलग्न उसका चाहिँ यो उस सम्मेलनको चाहिँ प्रमुख राष्ट्रहरू 5 हस्ती राष्ट्रलाई बिग फाइभ भन्छ। जस्तै हामीले पछि पढ्छौँ यो बिग फाइभ भनेर पढ्छौँ, अनि बिग सेभेन भनेर पढ्छौँ, अनि अर्को भनेको चाहिँ V20 भनेर पढ्छौँ, अनि G20 भनेर पढ्छौँ, G7 भनेर पढ्छौँ होइन। यस्ता कुराहरू हामी पढ्छौँ। यिनी विभिन्न किसिमका चाहिँ यो विषयसँग सम्बन्धित राष्ट्र हुन्। अब यी राष्ट्रलाई कसरी याद गर्ने, कुन कुन व्यक्तिले हस्ताक्षर गरे यहाँ भनेर कसरी याद गर्ने भनेको यो जस्तै एउटा भनेको आफूले सजिलै, जस्तै यो त विदेशका नाम हुन्, गाह्रो हुन्छ। जस्तै यसमा चाहिँ हेर्नु है, एउटा बिग फाइभको उदाहरण भनेको चाहिँ यसको ट्रिक के हुनसक्छ भने जस्तै युगोस्लाभियाको टिटो है, युगोस्लाभियाको टिटो है, युगोस्लाभियाको टिटो र इन्डोनेसियाको सुकार्नोले है, इन्डोनेसियाको सुकार्नोले है, सुकार्नो, युगोस्लाभियाको टिटो र इन्डोनेसियाको सुकार्नोले इजिप्टको गमलामा है, इजिप्टको गमलामा घानाकी झुमा नचाए भनेको हेर्नु त, घानाकी झुमा नचाए भन्ने चाहिँ मानौ तपाईँलाई एउटा फर्मुला भयो है, नचाए भन्ने। अब यहाँ मैले के भने भन्दाखेरि यो तपाईँले फर्मुला पढ्नुभयो, यो पाँचवटा राष्ट्र के के हुन्, बिग फाइभमा पर्ने पाँचवटा राष्ट्र के के हुन् र यो पाँचवटा राष्ट्रमा हस्ताक्षर गर्ने मान्छे को को हुन् भन्ने कुरा यसमा छ। अब मानौ यहाँ बोर्डमा हेर्नु है साथी, एकपटक यहाँ ध्यान लगाउनु। जस्तै अब बिग फाइभमा पर्ने राष्ट्र भनेको एउटा युगोस्लाभिया रहेछ, एउटा युगोस्लाभिया रहेछ, अर्को के रहेछ इन्डोनेसिया रहेछ, अर्को के रहेछ इजिप्ट रहेछ, अर्को के रहेछ घाना रहेछ, अनि अर्को के हो त भन्दा भारत हो, अर्को भारतको भारत हो। जवाहरलाल नेहरू भन्ने मान्छे हुन्, नेहरू भारतको पहिलो प्रधानमन्त्री नेहरू हो। यिनी पाँचवटा राष्ट्रलाई बिग फाइभ भन्छ। बिग फाइभ भनेको एउटा राष्ट्र छ, दुईवटा राष्ट्र छ, तिनवटा राष्ट्र भयो, यो चारवटा राष्ट्र भयो, यो पाँचवटा राष्ट्र भयो। यो भनेको बिग फाइभमा पर्ने राष्ट्र कुन कुन हुन् भनेर क्वेसन सोध्न सक्छ। त्यो भनौँ भने पाँचवटा राष्ट्र याद भयो। र अब अर्को भनेको मैले तपाईँलाई चाहिँ अलिकति आफ्नो भाषामा ट्विस्ट गरेर पढ्ने भनेको के हो भने जस्तै युगोस्लाभियाको जोसेफ बर्ज टिटो भन्ने मान्छे है, युगोस्लाभियाको जोसेफ बर्ज टिटो भन्ने मान्छेले यो नन एलाइनमेन्ट मुभमेन्टको चाहिँ यो के हो त भन्दा मुभमेन्टमा हस्ताक्षर गर्ने मान्छे हो यो जोसेफ बर्ज टिटो। अब तपाईँले यो इक्जाममा टिक लाउने यो सबै लेख्न पर्दैन। तपाईँले युगोस्लाभियाको चाहिँ कसले हस्ताक्षर गरेको थियो भनेर आयो भने पो सबै घोक्न पर्छ, नत्र भने त तपाईँले टिटो मात्रै पढ्यो भने पनि त अप्सनमा सबै टिटो त आउँदैन, कि अर्को सुकार्नो आउला कि अर्को केही आउला। यो यति मात्रै जानु भने नि आफ्नो भाषामा पढ्ने भनेको कुरा यो हो। हेर्नु। अनि अर्को भनेको चाहिँ यो अर्को भनेको सुकार्नो भन्ने छ, यहाँ छ अर्को हेर्नु। अनि जस्तै अर्को इजिप्टको गमलामा भनेको छ नि, इजिप्टको गमला भनेको गमला मान्छे होइन, इजिप्टको घामला भन्ने मान्छे हो। इजिप्टको घामला भन्ने मान्छेले हस्ताक्षर गरेको। अब इजिप्टको घामला भन्दाखेरि त पढ्न अप्ठ्यारो भयो नि, त्यही भएर इजिप्टको गमला भनिसकेपछि तपाईँले घामला भन्ने बिगार्ने भन्ने नै हुँदैन क्या, एउटा कुरा। अनि अर्को कुरा घानाकी झुमा होइन, घानाकी चाहिँ कुर्मा हो है, घानाकी कुर्मा हो।
अब तपाईँले घाना कि झुमा कुर्मा भन्दा त तपाईँलाई चाहिँ पढ्न अलि गाह्रो भयो नि त। जस्तै राई झुमा भन्ने गीत गाउनुहुन्छ नि तपाईँले, झावा प्रथा, ढुमा प्रथा, अनि अर्को डन्डुवा प्रथा, छाउपडी प्रथा, अनि यो भनेको सती प्रथा, दास प्रथा, धर्म संस्कृतिमा पढ्नुहुन्छ नि, त्यो तपाईँको ह्याबिचुअल वर्ड छन्। ती कुरा पढ्दाखेरि यो कुर्मा पढ्ने मान्छेले झुमा बिगार्दैन। त्यही भएर यो के हो त भन्दाखेरि जीके पढ्ने स्टाइल एउटा के हो भने आफ्नो तरिकाले पढ्ने। यो न कसैलाई तपाईँले भन्नुपर्छ, जीके पढ्दा न तपाईँ क्विजमा हाजिर जवाफमा भाग लिन जाने हो, न अरू कसैलाई भनेर सुनाउने हो, न त तपाईँ जीके टिचर हुने हो। पढ्न के अरे हो, भोलि जीके टिचर हुनुभयो भने अब यो झुमालाई कुर्मा भन्न जान्नु भएन भने बल्ल यो काम भएन। तर अहिले परीक्षामा पास हुनको लागि त तपाईँले के गर्नु पर्यो भने कसरी हुन्छ पास हुने स्टाइलले चाहिँ जानु पर्यो है। यसमा यो हिसाबले चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ पढ्दाखेरि अर्को टेक्निक चाहिँ यो हुनसक्छ। उदाहरण मैले यसरी भने। अर्को कुरा चाहिँ लामा विषयवस्तुहरू पढ्ने बेलामा अरू नै टेक्निक छन्, विविध कुराहरू हुन्छ। हामीले चाहिँ पढ्ने स्टाइल चाहिँ हामी यसरी जान्छौँ। र एउटा कुरा स्पष्ट तरिकाले के सुन्नु भने हाम्रो क्लासमा है, हाम्रो क्लासमा चाहिँ के फरक हुन्छ भन्दाखेरि चाहिँ मेरो उद्देश्य है, मैले पढाउँदाखेरि चाहिँ मैले तपाईँहरूलाई चाहिँ एउटा मेरो मर्ममा राख्ने कुरा के हो त भन्दाखेरि तपाईँले पनि मलाई सपोर्ट गर्नुपर्छ त्यसको लागि। र धेरैजसो स्टुडेन्टहरूलाई मैले धेरै तरिकाले धेरै स्टुडेन्टलाई पढाएँ। त्यहाँ हुँदाखेरि के हुन्छ भने जीके पढ्न आउने साथीहरू सर सबै सार्दे, सबै लेख्दे अनि हामीले सार्छौँ भन्ने हुन्छ। त्यो कुरा मलाई पटक्कै मन पर्दैन, किनभने त्यो स्लाइडमा पढाउने, आएर खुरु खुरु लेखिदिने, सारिदिने, त्यो कुरा ठिक होइन। किनभने जीके पढ्नको लागि त तपाईँ चाहिँ के हो त भन्दाखेरि यो आएर सार्नको लागि, आएर चाहिँ तपाईँहरूले स्लाइड पढ्नको लागि त राम्रोसँग बोल्न सक्ने मान्छे भयो भने 5 कक्षाको मान्छे आएर नि पढाउन सक्छ। तर के हो त भन्दाखेरि चाहिँ यसमा तपाईँले चाहिँ घर पढ्न गाह्रो भएको विषयवस्तुहरू, घर पढ्दा तपाईँलाई 3 घन्टामा पढ्न नसक्ने कुराहरू यहाँ आएर तपाईँ आधी घन्टामा पढ्नुभयो भने तपाईँको 2.5 घन्टा समय त बस्यो नि त। त्यो समय तपाईँले रिटर्नमा प्रयोग गर्न सक्नुहुन्छ, त्यो समय आइक्यूमा प्रयोग गर्न सक्नुहुन्छ, त्यो कुरा अरू तपाईँको रोजगारीमा प्रयोग गर्न सक्नुहुन्छ, अरू तपाईँले फ्यामिली टाइम दिन सक्नुहुन्छ। त्यो समय बचाउनको लागि ट्युसन पढ्ने होइन। एकमेसै चाहिँ तपाईँले चाहिँ के हो त भन्दा घर जसरी नै यहाँ खुरु खुरु जीकेको बुक ल्याएर बोर्डमा सार्नको लागि तपाईँले के गर्नु भने जीकेको ट्युसन नपढ्नु। त्यो मलाई तपाईँलाई चाहिँ एउटा रिक्वेस्ट। र यदि तपाईँले चाहिँ के हो त भन्दाखेरि घर आफूले एक्लै पढ्दाखेरि जस्तो एक्लै पढ्दा र क्लासमा ट्युसन पढ्न आउँदाखेरि चाहिँ फरक पाउनु भएन भने ट्युसन नपढ्दा नि केही फरक पर्दैन। र तपाईँहरू हाम्रै यही पढाइ सेवाको प्लेटफर्ममा आएर पढ्नुपर्छ भन्ने पनि छैन, तपाईँ अन्त पढ्दा पनि हुन्छ। तर के गर्नु त भन्दा तपाईँहरूले चाहिँ के कुरा बुझ्नु पर्यो भने मैले कसरी पढ्दैछु, इक्जाममा कसरी प्रश्न आउँछ, कसरी पढ्दाखेरि चाहिँ अलि छिटो सम्झिन्छ, के गर्दा कस्तो हुन्छ भन्ने कुरालाई चाहिँ आफूले ठिक गर्नु पर्यो। र आफ्नो समयलाई सधैँभरि प्रयोगशाला नबनाउनु होला। कहिले यता पढ्न हिँडेको छ, कहिले उता पढ्न हिँडेको छ, कहिले हेन्सआउटमा आउन हिँडेको छ, त्यो अरेर अर्थ छैन। अघि नै मैले भने नि आफ्नो हुन पर्यो। जस्तै मैले भने अरूलाई मैले दोष लगाएको होइन, जस्तै मैले तपाईँलाई अन्तर्राष्ट्रिय सङ्घ संस्था मानव पढाएँ भनेर अन्तर्राष्ट्रिय सङ्घ संस्था पढाउनुभन्दा अगाडि नै नोट दिन्छु, तर नोट मात्रै पढ्यो भने तपाईँ सिधै फेल हो। किनभने त्यो नोट सबै याद गर्न सक्यो भने त पास हो, नत्र त्यो नोट सबै याद गर्न तपाईँले सक्दै सक्नुहुन्न। किनभने जीके त्यो एउटा चाहिँ क्वेसन उत्तर घोके जस्तो, एउटा आइक्यूको हिसाब मिलाए जस्तो त्यो होइन। हेर्नु यहाँ, त्यही भएर यहाँ ब्रह्माण्ड छ। त्यही भएर पढ्ने तरिका चाहिँ टेक्निक लाएर पढ्नु पर्यो र त्यही टेक्निक तरिकाले घर पढ्न गाह्रो हुने तरिकाले चाहिँ पढ्नको लागि हामीले यो स्टाइलले चाहिँ हामी पढ्ने हो। तपाईँलाई मैले यहाँ उदाहरण देखाइसकेँ, हेर्नु है, उदाहरण मैले यहाँ देखाइसकेको छ पढ्ने कुरालाई। यसरी चाहिँ हामी जान्छौँ र तपाईँले चाहिँ यसको लागि चाहिँ दुईवटा कुरा ख्याल गरिदिनुपर्छ। अब हामी अनलाइन प्लेटफर्ममा पढ्दाखेरि तपाईँको चाहिँ तिन चारवटा कुरा तपाईँले गर्ने कुरा है, तपाईँले गर्ने कुराहरू म यहाँ भन्छु। एउटा कुरा एक दिन अगाडि है, एक दिन अगाडि जस्तै मैले के भन्छु भन्दाखेरि एक दिन अगाडि पढेर आउने एउटा कुरा चाहिँ यो बुझ्नु पर्यो। तपाईँले यो काम गर्नु होला एक दिन है। जस्तै मैले भोलि अन्तर्राष्ट्रिय सङ्घ संस्था पढाउँछु भनिसकेपछि आज तपाईँले अन्तर्राष्ट्रिय सङ्घ संस्थाको जस्तै सार्क पढाउने हो कि आसियान पढाउने हो कि बिमस्टेक पढाउने हो कि इयु पढाउने हो कि, त्यो कुरा मैले अघिल्लो दिनै भनेको हुन्छु। तपाईँले त्यो घर राम्रोसँग पढेर आउने, अनि राम्रोसँग पढेर आइसकेपछि त्यहाँ घर बाहुनले वेद पढ्दा तपाईँले पढ्नुहुन्छ र यहाँ भोलिपल्ट मैले पढाउँछु। पढाउँदाखेरि के हुन्छ, तपाईँले पढ्दा कतिको गाह्रो हो र मैले पढाउँदाखेरि तपाईँलाई कतिको सहज भयो र त्यो दुईटा ग्याप तपाईँले एनालाइसिस गर्नु।
घर एक्लै पढ्दा कस्तो भयो र ट्युसन पढ्दा कस्तो भयो, तपाईँले चाहिँ ग्याप एनालाइसिस गर्नु, बल्ल ट्युसन पढ्नुको मजा हुन्छ। नत्र क्लासमा आएको छ, हल्ला गरेको छ होइन, उतापट्टि च्याट गरेर बसेको छ, अनि त्यो गर्यो भने ट्युसन नपढ्नु। एउटा कुरा तपाईँले चाहिँ अघिल्लो दिन पढ्ने, यहाँ मलाई क्वेसन सोधेर चाहिँ तपाईँले चाहिँ क्वेसन सोध्ने, हल्ला गर्ने होइन, क्वेसन सोध्ने, एउटा कुरा चाहिँ यो है। अर्को 2 नम्बरमा तपाईँले के गर्नु त भन्दाखेरि अनलाइन प्लेटफर्म छ, तपाईँलाई मैले जुमबाट पढाएको हुन्छु, यसमा चाहिँ माइक अन गरेर है, यसमा चाहिँ के हुन्छ भने माइक अन गरेर पढाउँछु मैले तपाईँहरूलाई है, अन गरेरै पढाउँछु। र अघिल्लो साथीहरूलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ। हामी माइक अन गरेर पढ्छौँ र माइक अन गरेर पढ्दै गर्दाखेरि के हुन्छ भने एउटा चुनौती, सानो कुरा तपाईँले एउटा सानो हल्लाले पनि यतापट्टि के हुन्छ भने पुरै क्लास डिस्टर्ब हुनसक्छ। र त्यहाँ दुईटा तरिकाले माइक अन हुन्छ। एउटा कुरा तपाईँको नियतवश अन हुन्छ, अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले नजानेर झुक्किएर कहिलेकाहीँ माइक अफ गरेको अन गरेको हुनसक्छ। त्यो गर्दाखेरि तपाईँले ख्याल गर्नु, कहिलेकाहीँ तपाईँका पर्सनल कुराहरू देखिन सक्छन्, भिडियो अन हुनसक्छ। अर्को कुरा तपाईँले उतापट्टि आफ्नो पारिवारिक कुरा गरेको कुरा यता टोटल क्लासले सुन्न सक्छ। त्यो कुरा भयो भने तपाईँलाई नराम्रो हुन्छ, हाम्रो समग्र क्लास बिग्रन्छ। एउटा फ्लोमा गइराखेको हुन्छ, बिचमा चाहिँ ब्रेक भयो भने क्लासै बिग्रन्छ। त्यही भएर यो चुनौती, अब यो कुरा माइक अन गरेर पढाउँदाखेरि के हुन्छ भने यदि तपाईँले मलाई सहयोग गर्नुभयो र तपाईँले प्रश्न सोद्धाखेरि ठ्याक्क अन गर्ने, अघि पछि आफ्नो एउटा मात्रै डिभाइस हुन्छ नि त तपाईँसँग, त्यो एउटा मात्र डिभाइसलाई ट्याक्क अफ गरेर राख्यो भने मैले सधैँभरि क्लास माइक अन गरेर पढाउँछु। जहाँ कि अन गरेर पढाउँदाखेरि के हुन्छ, फिजिकल क्लास जस्तै हुन्छ। एउटा कुरा अन गरेर पढायो भने विद्यार्थी नै हुनुहुन्न छ भन्ने हुन्छ, नत्र भने यहाँ खुरु खुरु पढायो, अब यहाँ बन्द कोठामा यो कम्प्युटरमा हेरेर पढायो, के हो के हो, पढाउँदा पढाउँदै झ्याउ लाग्छ। त्यही भएर चाहिँ फिजिकल जस्तो बनाउनु पर्यो, इन्टरेक्सन बनाउनु पर्यो, तपाईँले नजानेका क्वेसन सोध्नु पर्यो, मैले उत्तर दिनु पर्यो, बल्ल पो क्लास लिएको मजा हुन्छ। आएर खुरु खुरु मैले भनेको छ, बाहुनले वेद पढ्दै पढेको छ, तपाईँहरू सुने नि बुझे नि बस्न पर्यो, नबुझे नि बस्न पर्यो, त्यो हुँदैन। र यो कुरा तपाईँमा भर पर्छ, यो कुरा चाहिँ तपाईँमा भर पर्ने कुरा हो है, तपाईँमा भर पर्ने। यदि तपाईँले यस्तो इन्भाइरोमेन्ट बनाउनु भयो भने माइक अन हुन्छ, यदि होइन भने चाहिँ एउटाको कारणले चाहिँ के हुन्छ भने धेरैलाई चाहिँ डिस्टर्ब हो भने त्यही साथी त्यही एउटा मान्छेलाई कारवाही हुन्छ, र धेरैले त्यस्तो गर्यो भने माइक अफ गरेर पढाउँछु। त्यो कुरा चाहिँ तपाईँको हातमा छ यो कुरा है। र अर्को कुरा के गर्नु भने जीके को नोट बनाउने। जीके को नोट बनाउँदाखेरि के गर्ने त भन्दाखेरि जीके को नोट बनाउने भनेको चाहिँ त्यो जीके को बुक सारेर हाइलाइट गरेर हैन, सारेर चाहिँ अनि हाइलाइट गरेर त्यसलाई चाहिँ रङ्गीचङ्गी पारेर यतापट्टि लेआउट कोरेर यस्तालाई नोट भनेको होइन। जस्तै तपाईँले के गर्नु पर्यो, नोट कस्तो बनाउनु पर्यो, नोट यस्तो बनाउनु पर्यो हेर्नु त। जस्तै के भन्नु पर्यो, जस्तै दिगो विकासमा साइटिसका भाषा भनेर पढ्दा संयुक्त राष्ट्रसङ्घको भाषामा अरब भाषालाई हटाउँदा अब भन्ने भाषा साइटिस बन्छ। संयुक्त राष्ट्रसङ्घका भाषामा आरसी दाईलाई फाल्दा अब राष्ट्र यो इन्टरपोलका भाषा बन्छ। यसरी चाहिँ यस्तो की पोइन्टमा तपाईँले नोट बनाउनु पर्यो, जहाँ कि इक्जामको अघिल्लो दिन सर हेरेर चाहिँ सकियोस्, यो खालको नोट बनाउने। त्यही भएर अघि मैले दिएको ह्यान्डआउटमा यसरी आउँदैन, तपाईँलाई क्लासमा हुन्छ। त्यही भएर चाहिँ यो तरिकाले तपाईँले नोट बनाउनु पर्यो है, यसरी चाहिँ नोट बनाउनु पर्यो। र पढ्ने बेलामा चाहिँ एउटा के कुरा गर्नु पर्यो त भन्दाखेरि अब यो तपाईँले चाहिँ लोकसेवा पढ्ने भनेर कहिले भूत लगाइदियो होइन, आफै पढ्ने भनेर दिमागमा आयो कि अरूले पढ भनेर आयो कि, तर अब यो भूत कि त तपाईँले पास नगरेसम्म हट्दैन, कि त तपाईँले लोकसेवा छोड्नुपर्छ। तपाईँलाई दुईटा विकल्प हुन्छ, एउटा पास भएर जाने, एउटा छोडेर जाने। अब यसमा चाहिँ के गर्नुहुन्छ तपाईँको हातमा भर पर्छ। होइन म पढेर पासै हुने हो भन्ने भने अलि फरक तरिकाले लाग्नुपर्छ। किनभने स्पेसल्ली यो खरदार नासो पढ्ने साथीहरू चाहिँ के हुन्छ भने अब लोकसेवाको क्लास पढ्दा बित्तिकै म त पास भइहालेँ भन्ने चाहिँ त्यो भरम हुँदो रहेछ। त्यो भरम चिर्नु होला। किनभने चाहिँ तपाईँ फर्म भर्ने के हुन्छ भने जस्तै भोलि नै कोशी प्रदेशको इक्जाममा 24,000ले फर्म भरेका छन्, 4,000 मात्रै पास हुन्छन्। अस्ति गण्डकी प्रदेशको इक्जाम हेर्नु त जम्मा 6% पास भए। त्यो अरू कहाँ गए? अरूले नि त नपढेका त होइनन् नि, अरूले नि ट्युसन पढे, हरेक ठाउँमा ट्युसन पढे, घर पढे, मेहनत गरे, इक्जाम दिए, फेल भए। त्यो किन त्यस्तो भयो त भन्दाखेरि पढ्न जीकेले चाहिँ के गर्नु भन्दा जीके ब्रह्माण्ड छ, पढ्न नजानेर फेल भयो। तर लोकसेवा पढ्ने मान्छे सबैले पढ्छन् हेर्नु, तर पढ्ने बेलामा नि कसरी पढ्ने भन्ने कुरा चाहिँ फरक हुन्छ जिके पढ्दाखेरि। त्यो हिसाबले तपाईँले के गर्ने त भन्दाखेरि यी विषयवस्तुहरूलाई चाहिँ ख्याल गर्नुपर्छ। र यस्तै विषयवस्तु चिर्नको लागि, यस्तै विषयवस्तु तपाईँलाई घर पढ्न गाह्रो हुनको लागि त्यही भएर ट्युसन क्लास चाहिएको। त्यही भएर दुईटा कुरा दिमागमा राखेर जानुहोला। एउटा कुरा, पढाइ सेवामा मनोजले ट्युसन पढाउँदै गर्दाखेरि म अहिले जिरो भएको मान्छे भोलि हिरो हुन्छु भन्ने नसोच्नु होला। मैले तपाईँलाई एउटा वे फरवार्ड दिने हो, टेक्निक सिकाउने हो र नजानेको कुरा क्लियर पारिदिने हो, पढ्न सिकाउने हो, पढ्न तपाईँ आफै पढ्ने हो। कुरा बुझ्नुभयो नि? र अर्को कुरा दिमागमा फेरि के राख्नु भने यो सर मनोज सरले पढाउँदा बित्तिकै त म त हिरो हुँदो रहन्छु भनेर फेरि त्यो प्यासिभ बस्ने होइन। तपाईँहरू अहिले जिरो लेभलमा हुनुहुन्छ भने तपाईँलाई चाहिँ आधा बनाइदिने काम मेरो। केही न केही फरक हुन्छ। ट्युसन क्लासमा सबै कुरा पढेर बस्नु र तपाईँहरू चेन्ज हुन्छ। र मेरो काम भनेको तपाईँले घर 1 घन्टा पढ्ने कामलाई मैले यहाँ चाहिँ 10 मिनटमा पढ्न सिकाउँछु, त्यति हो। तपाईँको 50 मिनट बच्यो, 50 मिनटमा अरू आइक्यू उता रिटर्नको संविधानको के के घोक्ने त्यो घोक्ने, मेरो काम त्यति हो। र यसरी चाहिँ हामी जान्छौँ। त्यही कुरा तपाईँले बुझ्यो कि बुझेन, सिक्यो कि सिकेन भन्ने कुरा के हो त भन्दाखेरि त्यही भएर क्लास अन गर्न परेको के, माइक अन गर्न परेको। जस्तै उदाहरण छ नि त, फर्मुला सूत्र र पुत्र आफ्ना हुनपर्छ भन्छ नि, हो त्यस्तो भयो भने अरूले एउटा दृष्टिकोणबाट बनाएको हुन्छ, एउटा दृष्टिकोणबाट एनालाइसिस गरेको हुन्छ। त्यो कुरा चाहिँ तपाईँलाई माइक अन गर्यो भने त डिस्कस हुन्छ नि त, अनि बल्ल क्लियर हुन्छ। त्यही भएर माइक अन गराउनुको मेरो मुख्य उद्देश्य भनेको चाहिँ यो हुन्छ। त्यो तरिकाले तपाईँ जानु पर्यो है। त्यसरी जानु र आजैबाट मेहनत गर्न सुरु गर्नु, एउटा सिस्टमेटिक तरिकाले पढ्नु। अब दिमागमा धेरै कुरा नचलाउनु। फेसबुक लाइभबाट हेर्ने साथीहरू हुनुहुन्छ भने पनि अब तत्काल भर्ना भइहाल्ने, पढिहाल्ने, अब भोलि भन्ने हुँदैन। अब भोलिबाट म अर्को नयाँ टपिक सुरु गर्छु। आज तपाईँले त्यहाँ कमेन्टमा लेख्नु र आज अब एकछिनमा चाहिँ समग्रमा यो क्लास कस्तो भयो र भोलि कुन टपिक्स पढ्ने तपाईँ आफै लेख्नु, त्यही टपिक्सबाट म सुरु गर्छु। कुरा बुझ्नुभयो? ल, अनलाइन अब यो फेसबुक लाइभबाट हेरेको साथीहरूले पनि त्यहाँ कमेन्ट गर्नु। अनि अर्को कुरा, यो यहाँ जुमको प्लेटफर्ममा जोडिएका साथीहरू पनि के गर्नु त भन्दाखेरि यो त्यहाँ लेख्नु, जुन टपिक्स पढाउने भनेको नि त्यो अनुसार चाहिँ म जान्छु। ल भन्नु त के छ आज समग्रमा तपाईँलाई कस्तो लाग्यो भन्नु त, लेख्नु त साथी हो, सबै लेख्नु त, सबैले लेख्नु त, सबै कमेन्ट गर्नु है। यहाँ चाहिँ अब 100 भन्दा धेरै हुनुहुन्छ, सबै लेख्नु त। ल ल, अब भोलिबाट चाहिँ, भोलि म तपाईँलाई ल भोलि विश्वको भूगोलबाट सुरु गर्छु। भोलि विश्वको भूगोल है, विश्वको भूगोल। ल भोलि विश्वको भूगोल पढेर आउनु। यो विश्वको भूगोल भन्ने टपिक्सबाट सुरु गर्छु र यो भोलि तपाईँले पढेर आउनु, माइक अन गरेर पढाउँछु। आज भनेको तरिकाले टेक्निक अनुसार जान्छु, पढ्ने यसरी हो। यहाँ मैले धेरै कुरा लेखेको छ, पढ्ने यो तरिकाले हामी जान्छौँ भोलि विश्वको भूगोल पनि, र पढेर आउनु। र अनि यसमा चाहिँ अब भोलि तपाईँले मलाई पसिना आउने गरी क्वेसन सोध्ने काम छ तपाईँको। र भोलिबाट तपाईँले यिनी आफ्ना कुरा गर्ने, एक दिन अगाडि पढेर आउने, माइक अन गरेर पढाउँदा तपाईँले चाहिँ के गर्ने, मलाई सहयोग गर्ने। अर्को कुरा जिकेको आफ्नो नोट बनाउने, सारेर होइन टेक्निक अनुसार नोट बनाउने, यति काम चाहिँ गर्नु है। विश्वको भूगोलको नोट आजै पठाइदिन्छु म, ल भर्ना भएको साथीहरूलाई आइहाल्छ है। ल अब हाम्रो कैलाश सरले चाहिँ केही कुरा भन्छु भन्नुभएको छ। कैलाश सरलाई चाहिँ मैले यो माइक्रोफोन चाहिँ हस्तान्तरण गरेर म अहिले चाहिँ बिदा भएँ। तपाईँहरूलाई ल सबैलाई चाहिँ नमस्कार छ, अब शुभरात्रि है।
ल, धेरै धेरै धन्यवाद